चाहिँ हाम्रो दिदीले अटो चलाइरहनु भएको छ। Hello guys, welcome back to my YouTube channel Bimrina vlog. आज चाहिँ म चतरा धाम घुम्न गइरहेको छु, म लगायत मेरो फ्यामिली। हामी कहाँ जान आँटेको?
चतरा।
चतरा। ल, छोरी मान्छे घुम्न गएपछि यही क्या मेकअप सेकअप, मस्त नेचुरल भएर हिँड्नु न।
कहाँ दादा?
बस केही छैन, एउटा सिम्पल टिका लगाएको छु अनि सनस्क्रिन घामदेखि डर्छु भनेर। यतिलाई त मेकअप भन्दैन नि त होइन। त हामी चाहिँ जान आँट्यौँ। यहाँ अङ्कललाई खिचिदिनु न त्यहाँदेखि भनेको मान्नु भएन, भाडा पनि महँगो न महँगो लिनुभयो। कस्तो राम्रो सिन छ नि। आहा, यस्तो। त साथीहरू, हामी चाहिँ गाडीदेखि उत्रिसक्यौँ, हिँडेर जानुपर्ने अरे। त अलिक पर चाहिँ मेला अरे, यता अरू पनि आउँदै हुन्छ। हामी चाहिँ जाँदैछौँ। घामे चाहिँ चर्को छ, भोकै छौँ, हामीले पानी मात्रै खाएको छौँ। भोक लाग्दैछ तर भोक लाग्यो भन्नु हुँदैन। त हामी जाँदैछौँ, अटोमा जाँदैछौँ। यहाँ चाहिँ हाम्रो दिदीले अटो चलाइरहनु भएको छ। छोरा मान्छेलाई मात्र कुदाउँछ भनेर त्यस्तो माइन्ड अहिले नराख्दा भनेर छ, छोरी मान्छे पनि कोही कमी रहेन रहेछ होइन त चाहिँ। हामी चाहिँ फाइनली आइपुग्यौँ।
त्यही त भनेको।
आइपुग्यौँ भन्दाखेरि पनि गेट बाहिर छौँ, यति धेरै गाडीहरू छ। यहाँ
गाडी आउन दिँदो रहेछ त ठुलो गाडी।
भित्र जानु दिँदैन अरे नि त, यहीँसम्म अरे।
ठुलो गाडी हो, बाहिर छ त।
यहीँ सामान दिँदो रहेछ क्या।
ओ, रोड टेपिङ पर्नुपर्छ त।
अनि मेला पनि लाग्छ।
वा, गएर हेरौँ है त।
सामान दिन्छ अनि।
यति धेरै भिडमा मेरो भोइस आउँदैन होला, माइक छैन, के गर्नु अब भएर चाहिँ माइक किन्नु पर्यो एउटा।
भोइस नआए पनि भिडियो।
12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला।
यता यता आउनु, अगाडि हिँड्नु, हिँड्नु, यता हेर्नु न।
ए मान्छे हराउँछ फोन हेर्दा हेर्दै।
मम्मी, मम्मी आऊ। यति धेरै भिड छ राम्रो।
खायो भने
सो हामी चाहिँ फाइनली यहाँ नुहाउने ठाउँमा आइपुग्यौँ। पौडी खेल्ने होइन? लाज लाग्छ? अनि लुगा लाएर खेल न। सो भाइ चाहिँ पौडी खेल्न जाँदैछन्, भाइ चाहिँ लजाउँदैछन्। ल म लुगा हेरिदिन्छु, ल जानु। भाइलाई चाहिँ लाज लाग्यो अरे। सबैजना पौडी खेलेको दाजु मलाई डर लाग्यो नि, के गर्नु, पहिला म आएकै थिइनँ, त्यही भएर योपालि चाहिँ हुँदैन अरे क्या, यो वर्ष पहिला नआएको मान्छेहरू नुहाउनु हुँदैन अरे। भाइ चाहिँ नुहाउँदैछन्। पुरै बसिदेऊ न, बसिदेऊ। म चाहिँ यहाँसम्म आउनु जुरेर पनि नुहाउनु चाहिँ पाइनँ। म चाहिँ नुहाउन नमिले पनि यसो हातमुख धुन जाँदैछु।
अब मेरो चाहिँ कसले बनाइदिने हो? म पनि जान्छु म अहिले साँझ।
हामी मम्मी पनि जाँदै हुन्छ हात खुट्टा धुन। हामी चाहिँ पहिलोचोटि आएको क्या, मम्मी दिदी म चाहिँ पहिलोचोटि आएको, त्यही भएर नुहाउनै भए नुहाउनु मिलेन। मम्मी यता हेर्नु। लड्नुहुन्छ नि। ला दिदीको मेकअप गयो। सबैजना नुहाउनु भएको देखेर मैले चाहिँ मेरो मन थाम्न सकिनँ अनि माइजूको कुर्ता सुरुवाल लाएर मैले पनि नुहाएँ। दिदी र मैले अब 12 वर्षपछि कहिले हो कहिले होस् नुहाइदिउँ बहिनी भनेर दिदीले पनि भन्नुभयो। अनि सल्लाह गरेर हामी दुवैजनाले नुहाइदिउँ। मामा माइजूले पनि हुन्छ नुहाइदिनु केही हुँदैन होला भन्नुभयो। अनि हामीले पनि सबजना नुहाएको देखेर रहर लाग्यो।
अनि हामी नुहाइदियौँ। हामीले चाहिँ पहिलोचोटि आउनुले पौडी खेल्नु हुँदैन भनेर उहीँदेखि सोच बनाएर नखेल्नु भनेर आएको थियो नि, तर यहाँ आइसकेपछि सबैजनाले मनले दिए।
मनले नै दिएन भन न।
यहाँ कृष्ण, यहाँ राम ल, यहाँ कृष्ण, यहाँ राम। त्यस्तोमा ल त्यहाँ नै यहाँलाई राखेँ। मैले चाहिँ मेरो लुक चाहिँ यहाँ चाहिँ कृष्ण कृष्ण, यहाँ राधे राधे, अनि यहाँ चाहिँ टिका त्यहाँ छ। यहाँ चाहिँ लाउनै भएन, मेकअप जान्छ भनेर। यहाँ राधे राधे छ कि के छ यहाँ?
यता यता उता फर्क न अब।
कृष्ण कृष्ण। हामी चाहिँ अब मेन मन्दिरको दर्शन गर्नु गइरहेको छौँ। मेरो चार्ज चाहिँ मेरो फोनमा चाहिँ 1% चार्ज भयो, सो म भिडियो बनाउन पाउँदिनँ, दिदीको फोनदेखि बनाइ हेर्छु। क्वालिटी नराम्रो आउला। तर हामीले चाहिँ दर्शन गरिसकेँ। मन्दिरभित्र चाहिँ अब भिडियो बनाइन, धेरै भिड थियो। हामीले चाहिँ माला प्रसादहरू किनिसक्यौँ। अब यहाँभित्र चाहिँ पुराण लागिरहेछ I guess.
अब सर्वेश्वर महाराजजीलाई कुम्पेरै भने मजा आउँछ।
मम्मी पुरानो यहाँ हेर्नु कस्तो दामी, पहिलाको जमानाको टाइपको के कस्तो राम्रो।
ल सबैले भनेको थियो होला, वराह क्षेत्र धामको जहाँ भगवानको नित्य लीला हुन्छ, जहाँ भगवानको आगमन हुन्छ, सभा हुन्छ, यो परम तीर्थ हो, यो परम धाम हो, जसको सान्निध्यताले वराह क्षेत्र धाम यो अलग छैन, यो पृथक छैन।
हामी चाहिँ एकछिन पुराणमा गयौँ, अनि अब हामी जाँदैछौँ। कस्तो राम्रो के।
वराह क्षेत्र वराह भगवान।
यहाँ हेर्न सक्नुहुन्छ हनुमान भगवानको कत्रो मूर्ति छ। अनि यहाँनिर चाहिँ अमृत घडा भनेर लेखेको छ। यहाँ चाहिँ अमृतको घडा, अनि यहाँ हनुमान भगवानको कति ठुलो छ अम्बो। अनि हामी चाहिँ यस्तो भयौँ, घामले हाम्रो हालत खराब भइसक्यो। मेरो फोन स्विच अफ भएको कारणले मैले चाहिँ सबै धामहरूको भिडियो बनाउन सकिनँ। सो त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। मैले जे जति सकेको छु त्यति भिडियो बनाएको छु। सो लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट देखाइदिनु होला। धन्यवाद।